Hello hello guys, good morning, bom dia। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? हामीहरू सन्चै आरामै छौँ भन्दा पनि ड्याडीलाई र मलाई त ठिक ठिकै छ। सानी छोरीलाई चाहिँ दाँत आउन थालेर उनलाई एकदमै हाई ज्वरो छ। अनि मेरो ठुली छोरीलाई चाहिँ मौसम चेन्ज भएको कारणले अस्ति मलाई भएको थियो। सो आजभोलि चाहिँ छोरीलाई भएको छ, हिजोदेखि ज्वरो आइराखेको छ। कम त कम भएको छ ठुली छोरीलाई, बट सानी छोरीलाई चाहिँ कम भएको छैन। अलमोस्ट 40 डिग्रीसम्म ज्वरो आएको छ आज उसलाई। अहिले चाहिँ मेडिसिन दिएपछि उनी चाहिँ सुतेकी छन्। आज हिजो र आज ड्याडीको छुट्टी। ड्याडी चाहिँ कपडा सुकाउन जानुभएको छ। ड्याडी र ठुली छोरी भएर कपडा सुकाउन जानुभएको छ। यही टाइममा चाहिँ मैले छोरीहरूको खाना बनाइदिन्छु। अब लागौँ छोरीहरूको खाना बनाउनतर्फ। अनि आज मलाई फेरि मेरो कपालमा यस्तो चाया परेको छ, मैले यति धेरै मेडिसिनहरू युज गरेँ। मैले पहिला पनि मलाई चाया पर्दाखेरि एउटा इन्डियन सपमा मलाई एउटा तेल बनाएर दिनुभएको थियो कि त्यो तेलले मलाई अलमोस्ट 6-7 मन्थ्स जति कम्प्लिटली सन्चो भएको थियो। लगभग 1 इयर नै भयो। आरोही पेटमा, आरोहीको टाइम प्रेग्नेन्ट हुँदाखेरि भएको थियो। अहिले हालसाल 2-3 महिना हुन लाग्यो मलाई यस्तरी चाया परेको। मैले लगभग 200 युरोको मेडिसिन गरिसकेँ कि र पनि ठिक भएको छैन। म एकचोटि फेरि त्यहाँ जान्छु आज। त्यो चाहिँ अलमोस्ट पार्लर पनि हो। बस त्यहाँ त्यो मान्छे छ कि छैन भन्ने कुरा हो। त्यो मान्छे रहेछ भने त्यो मान्छेसँग मलाई फेरि एकचोटि तेल बनाइदेऊ भनेर ल्याउनु पऱ्यो। खै त्यसले के हालेर बनाउँछ बनाउँछ कि त्यसको तेल लगाएपछि चाहिँ मलाई सन्चो भएको थियो। अनि छोरीहरूलाई खाना बनाइदिएर म चाहिँ आज त्यतातिरै लाग्छु। अनि थ्रेडिङ पनि गर्नुपर्ने भएको छ। आज एउटा सानो प्रोग्राममा जानु छ, सानो होइन ठुलै प्रोग्राम छ आज चाहिँ। निम्तो छ, सो निम्तोमा पनि जानु छ। थ्रेडिङ सेडिङ पनि गरेर आउनु पर्ला। सो पहिला छोरीहरूको खाना बनाइदिउँ। Hello hello guys, welcome back। म चाहिँ केही पनि गरेको छैन आज फेसमा, लिपस्टिक र सनस्क्रिन मात्रै लगाएको। सनस्क्रिन लगाएर आएको, सन्स नै छैन यार। अनि म चाहिँ कपालको त्यो ऊ पनि देखाउँछु नि, हल्का थ्रेडिङ पनि गर्छु भनेको थिएँ, त्यो गर्नलाई जाँदैछु। छोरीहरू चाहिँ दुवैजना सुतेछन्। ड्याडी चाहिँ ओके तिमी गएर आऊ, आज चाहिँ मेरो मुभी प्लान भइरहेछ, घरै बसेर मुभी हेर्छु भन्दै हुनुहुन्थ्यो। सो के के भइरहेछ त्यो त थाहा छैन घर। म चाहिँ लागेँ पार्लरतिर भनौँ होइन, अनि कन्टिनेन्टी पनि बस्नु छ कि मलाई। ल अब चाहिँ पार्लर पुगेपछि भेटौँला है त। फाइनल्ली म चाहिँ पार्लर आइसकेँ अनि मैले चाहिँ थ्रेडिङ गरिसकेँ है। कस्तो भएको थियो यार फेस। सो अब चाहिँ एकचोटि कपालको त्यो डेन्ड्रफ देखाउँछु भनेको छु, हेरौँ के भन्छ। कपाल त फेरि लामो भएको छ नि होइन। कन्टिनेन्टभित्र आएको गाइस, थुनेर बसेछु म त। म एउटै सामान लिन, स्प्रे लिन आएको थिएँ, हेयर रिमुभर स्प्रे लिन आएको थिएँ। म कन्टिनेन्टभित्र थुन्ने गाइज। अब बालेनलाई बोलायौँ कि कसलाई बोलाउनु पर्छ मलाई यहाँबाट निकाल्न? अब फ्रुट हेर्ने बस्ने गर्ने त होला। अब 15-20 मिनट भने यार, भर्खर छिरेछु जस्तो भए यार। केही त छैन खाने, भोक लाग्यो। मेरो बेबी छ, फिभर छ भनेर भए पनि निस्किनुपर्छ यार, म त गाह्रो बनायो। ला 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 ला। यो हाल्यो अनि एउटा कस्तो भोक लाग्यो यार, के खानु, सबै स्विट आइटम मात्रै हुन्छ, मिठाई मात्रै छ भने। दही खान पर्यो।
A comparência da corretora Piedade junto à linha de caixas. Piedade junto à linha de caixas. Obrigada.
के भयो, खुल्यो क्या? बर बर्बर हो नि त, बर्बरै खुल्यो कि के भयो, एकचोटि हेर्न जाऊँ है त। थोडा मात्रै चिज लिन आएको थिएँ, नराम्रो तरिकाले फसेँ म। फाइनल्ली म आजाद भएँ गाइज। खै कसको के सामान छ, अब भइहाल्छ नि कसैको केही सामान, अब नचाहिने चिजहरू हो कि भनेर मान्छेहरू डराएको रहेछ। सो अनि अब चेक सेक गऱ्यो अनि हामीलाई चाहिँ छोडिदियो। म त झन् घर छोरीलाई ज्वरो आएको छोडेर आएको, टेन्सन लाग्थ्यो यार, कति घन्टा रोकाउने भन्ने भएको थियो। अनि मेरो घर, मैले उसलाई पनि भनेँ, मेरो घर बेबी छ, उसलाई फिभर छ, छिटो गर्दैन है भनेर भनेको। अब 10 मिनट रुक, म तँलाई फर्स्टमा म तँलाई लाइनमा निकालिदिन्छु भनेर भनेको थियो कि एउटा जिएनआरले। सो फाइनल्ली म कैदबाट आजाद भएँ। एक हिसाबले त कैदमै बसे जस्तो भएको थियो यार, पुरै यताउताबाट सेक्युरिटीहरूले छेकेर राखे यार, के नै गुनाह गरेर रहेछु जस्तो फिल हुने क्या। सो म चाहिँ अब निक्लिसकेँ त्यहाँबाट, अनि म चाहिँ अब घर लाग्दैछु। अब घर गएर भेटौँला है त। फाइनल्ली म सेन्ट्रोनिर आइपुगेँ। यहाँ कति भिड हुन्थ्यो समरमा, आजभोलि विन्टरमा सुनसान नै छ क्या यो 3-4 बजी पनि। रात पर्न लागिसक्यो 3-4 बजी नै, घाम भन्ने कुरो देख्न पाइएन। डिस्काउन्ट लगाएर रहेछ यार। सो नानीहरूको ऊ कस्तो छ, फेरि निम्तोमा जानुपर्ने छ। सो त्यसले आइसक्रिमको ऊ गरिराखिरहेछ। मेरो भ्लगमा यस्ता पनि कान्छी खुसी मान तैँले। ल अब म घर आइपुग्न लागेँ है त। फाइनल्ली म घर आइपुगेँ। चल खुल्लै छ, के गर्दैछन् देखिन्न के अरे ड्याडी। चाबी मैसँग छ क्या यार, चा खोल्दिन त। ए ल कचा कचा पारेर बस्यो यार। हे अला, तिमी म्युजिक सुनेर बसेको हो? हेलो गाइज, welcome back. म चाहिँ रेडी भइसकेँ। ड्याडी र सानी छोरी चाहिँ घरै बस्नुहुन्छ। सानी छोरीलाई अलि रुगा सन्चो भएको छैन, ज्वरो पनि त्यति कम भएको छैन। सो त्यही भएर सानी छोरी ड्याडी चाहिँ घर बस्ने अनि हामी चाहिँ जाने भन्ने कुरो भएको छ। ठुली छोरी र म चाहिँ जाने भन्ने कुरो भएको छ। सो म चाहिँ रेडी भइसकेँ। ड्याडी तिमीहरू उता जाने भयो, म चाउचाउ खान्छु भनेर चाउचाउ लिन जानुभएको छ। अनि पछि लाएर ठुली छोरी पनि गएकी छन्। ड्याडी आएपछि हामी निस्किन्छौँ है त। Hello, welcome back. यहाँ चाहिँ डेकोरेसन कम्प्लिट भइसकेको छ। अनि उता चाहिँ कुसुम दिदी राख्नु न साइडमा, राम्रो देखिन्छ। अनि ल डेकोरेसन चाहिँ कम्प्लिट भइसक्यो। यहाँ चाहिँ नानी बस्ने अनि भित्र चाहिँ अब कुकिङहरू हुँदैछ। छोरी यहाँ पुरा टाउकोमा चस्मा राखेर ह्याप्पी भयो? ह्याप्पी भयो कि नै तिमी? अलि जोडले भन न, ह्याप्पी भयो कि नै? ह्याप्पी भयो। ओके, यहाँ चाहिँ अब खानपिन रमाइलो सुरु भएको छ।